हेलो साथीहरू, आज चाहिँ म यता घुम्दै आउँदै गर्दा चाहिँ एउटा यता हाम्रो रुकुमलाई र जाजरकोट लाई जोड्ने पुल, नयाँ पुल बनेको छ। त्यो पुलमा आएको छु। म तपाईँलाई यहाँको थोरै केही जानकारी दिन चाहे हैन, कस्तो लाग्छ हेर्नुहोला। यहाँ एकदम राम्रो छ ठाउँ। यता धल्ला भन्छन् यो ठाउँलाई, लामबगर अनि धल्ला भन्छन्। यो उतापट्टिको साइड चाहिँ, यता पारीको साइड चाहिँ त्यो हाम्रो रुकुम हो। यो म आएको साइड चाहिँ जाजरकोट हो। ल, जाजरकोट र रुकुमलाई जोड्ने यो धल्ला साइडको पुल चाहिँ यस्तो छ, हेर्नुहोस्। एकदम संरचना दामी बनाएको छ, नयाँ नयाँ हो। अनि वरिपरि टक्क यस्तो छ व्यवस्था होइन, राम्रो छ, एकदम सुन्दर, खत्रै छ। आउन सक्नुहुन्छ। हाम्रो चौरजहारीको चाहिँ लास्टै टाकुरो भन्छन् यसलाई होइन, लास्टैको टक्क भेरी बगेको छ वरिपरि। ल हेर्नु यसो टक्क कस्तो एकदम राम्रो व्यवस्थामा बनेको होइन, टक्क बगिराखेको छ नदी। रमणीय रोचक एकदम ठाउँ त बबाल छ, आउन सक्नुहुन्छ, एकदम राम्रो छ। हाम्रो जाजरकोट लाई जोड्ने नयाँ पुल बनिसकेको छ। नयाँ पुलमा एकदम फोटाहरू खिच्नको लागि हेर्नुहोस् एकदम राम्रो छ। फोटाहरू भिडियोहरू बनाउनका लागि एकदम राम्रो खालको सुन्दर र रोचक लाग्ने ठाउँ हो। अनि यो पछाडिपट्टि देखिएको ठाउँ छ नि यो चाहिँ जाजरकोटको खलङ्गा। अनि यो पछाडिपट्टि देखेको साइड चाहिँ सोती हो होइन। अनि एकदम राम्रो छ पुलमा चाहिँ वरिपरि टक्क एकदम व्यवस्था। अब हाम्रो दाइको डान्स हेर्नु, ल डान्स देखाएन त दाइको डान्स देखाएन त तपाईँको। ल हेर्नुहोस्, ल खत्रै खालको डान्स छ होइन। डान्स पनि हेर्न सक्नुहुन्छ दाइको। टक्क हेर्नुहोस् वरिपरि टक्क यस्तो खालको व्यवस्था बनेको ठाउँ होइन, एकदम राम्रो रोचक लाग्दो ठाउँ। जारी खोला साइडमा जाउँला, जारी खोला साइडमा जाउँला। ल हाम्रो सखाप टिभी युट्युब च्यानललाई क्या गर्ने गरे, subscribe, like comment subscribe हान्ने।
Like, subscribe, like, comment सबैले गरिदिनु होला।
अब आउने भिडियोहरू कस्ता बबाल बबाल आउँछन् होइन, एकदम झक्कास बाबुलाई पनि के अरे बाबु झकास के छ, छेत्री बाबु आइडीलाई पनि एकदम फलो गर्ने सबैले।
छेत्री बाबु।
र एकदम राम्रो राम्रो ठाउँहरू हेर्नको लागि आउन सक्नुहुन्छ। हामीहरू त्यस्तो ठाउँहरूलाई पनि एकदम भिडियो मार्फत देखाउँछौँ र कमेडी भिडियोहरू पनि हाल्छौँ। गएर मेरो भलकर गोविन्द आइडी टिकटक आइडीलाई पनि फलो गर्न सक्नुहुन्छ र सखाप टिभी युट्युब च्यानललाई पनि फलो गरिदिनु होला। वरिपरि हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। अहिले चाहिँ हामी अब यता यो रुकुमको साइडमा आइसकेका छौँ। हाम्रो रुकुमको साइडमा चाहिँ यहाँदेखि जाउँ।
यताबाट है।
हाम्रो रुकुमको साइडमा हेर्नुहोस्, टक्क रुकुमको साइडमा छु अहिले म, आफ्नै ठाउँमा आइसकेँ, जाजरकोटमा छैन होइन। हाम्रो रुकुमको साइडमा आएको छु। ल हेर्नु, यहाँदेखि यस्तो देखिन्छ हाम्रो रुकुमको साइडदेखि टक्क वरिपरि यहाँको सुन्दरता एकदम राम्रो छ, आउन सक्नुहुन्छ। यहाँ सुनखानी पनि थियो, सुनखानी ऊ त्यहाँ पारी हामी गएको ठाउँमा चाहिँ यहाँ चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ एकदम। हाम्रो दाजुले चाहिँ सुनखानी के खाने,
त्यहाँ सुन खाने नभन्नु क्या, क्या खाने हो, क्या खाने हो?
तामा खाने, सबै खाने हो त्यो। अनि त्यसपछि हाम्रो दाइ चाहिँ हेर्नुहोस् यता, यहाँले अहिलेसम्म बिहा गर्नु भएको होला कि होइन, ल भन्नुहोस्, सबैले भनिदिनु भयो।
छैन।
ओहो ल, कोही छिन्नु यहाँ चाहिँ तरुनी तरुनी केटीहरू टक्क सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै खालको कोही केटीहरू एकदम हुनुहुन्छ भनेपछि। र अहिले चाहिँ एकदम हाम्रो यता पनि पुल छ, हेर्नुहोस्, यो साइडमा पनि पुल छ।
कहाँ बस्ने, कहाँ बस्ने हो?
हामी अनि टक्क एकदम यहाँको हेर्नुहोस्, यो हाम्रो जारी खोला साइडदेखि आएको यो जारी खोला भयो। उता चाहिँ माथिदेखि आएको भेरी, यता चाहिँ धल्लाको पुल।
यो जाजरकोट लाई जोड्ने पुल, यो चाहिँ हाम्रो यहीँको पुल हो। ल साथीहरू, म चाहिँ हाम्रो यहाँ जारी खोलाको साइडमा चाहिँ यता यो पछाडि देख्नु भएको छ यो टक्क एकदम कस्तो राम्रो ठाउँ छ। यहाँ टाकुरो छ, यता बस्नलाई वरिपरि हेर्नलाई एकदम राम्रो ठाउँ छ। हाम्रो दाजुले पनि हेरिराख्नु भएको छ उतादेखि एकदम होइन, टक्क एकदम राम्रो ठाउँ छ, आएर भिजिट गर्न सक्नुहुन्छ यहाँ। एकदम राम्रै खालको ठाउँ हो। तपाईँहरूलाई म यहाँको थोरै धेरै जानकारी नदिए पनि थोरै खालको जानकारी चाहिँ दिइराख्नेछु। र म बेला बेलामा भन्छु, मेरो यो सखाप टिभी युट्युब च्यानलमा जति पनि साथी हुनुहुन्छ सबैजना गएर मेरो टिकटक आइडीसँग जोडिनु होला। गोविन्द भलगर गोविन्द छ र अनि फेसबुक आइडी चाहिँ गोविन्द विश्वकर्मा छ, त्यता पनि जोडिन सक्नुहुन्छ। म नयाँ नयाँ कन्टेनर हाल्छु टिकटकतिर, फेसबुकतिर पनि होइन, हेर्न सक्नुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ यो फेरि हेर्नुहोस्, पहिला हामी बचपनमा सानो हुँदाखेरि आउने यो यहाँको चाहिँ टक्क छ नि, यो एक्लै साल भन्छ नि, यो एक्लै एउटै साल छ, अरू सालहरू छैन। आउँथ्यौँ पहिला हामी चाहिँ सानै हुँदाखेरि यता, आजभोलि अलि धेरै पछि आइएको छ यो ठाउँमा। एकदम राम्रो छ, सुन्दर छ। यता खोलीतिर चाहिँ एउटा जेसिबी आएको छ, हेर्न सक्नुहुन्छ, एकदम आएको छ। अबदेखि चाहिँ साथीहरू हाम्रो सखाप सिरियल चाहिँ अब केही कारणवश भनौँ होइन, साथीहरू हाम्रो खेल्ने साथीहरू सबैजना चाहिँ हाम्रो सिरियलमा चाहिँ हाजिर हुन सक्नु भएन।
झ्याप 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 झ्याप।
अनि त्यसैले गर्दाखेरि पनि चाहिँ हामीले सखाप सिरियल चाहिँ ल्याउन सकेनौँ हजुरहरूको माझमा, नत्र खत्रै धुमका दिने विचार थियो, खत्रै बनाउने विचार थियो। अब मैले मात्र चाहेर भएन, मैले मात्र गराएर भएन, अनि होइन सिरियल त मैले बनाएँ, तर खेल्ने साथीहरू त्यस्तो अलि जागरुक नभएका कारणले गर्दाखेरि पनि चाहिँ अहिले तपाईँहरूको सामु चाहिँ हामीले ल्याउन सकेका होइनौँ, नत्र सायद ल्याएको भए अहिलेसम्म चाहिँ राम्रो हुन्थ्यो होला सायद होइन। खेल्ने केटाहरू पनि एकदम जागरुक भएनन् कोही केटाहरू, कोहीको चाहिँ केही काम पर्यो र मेरो पनि उस्तै काम पर्यो। अहिले चाहिँ एसी दिने जुन बेला चाहिँ गराउने भएन हुन्छ, अनि त्यो कारणले गर्दाखेरि पनि हाम्रो सखाप सिरियल आएन। अब सिरियल नआए पनि मेरो भलग आउँछ, गोविन्दको भलग हेर्नुपर्छ सबैले होइन। भिडियोहरू पनि अब अलि खासै बनाउने टाइम अब हाम्रो स्कुल बिदा छ, त्यो टाइममा चाहिँ म बनाउँछु अनि नयाँ नयाँ कन्टेन्टहरू र मेरो भलगहरू पनि बनाइराख्छु। हजुरहरू सबैले हेरेर माया साथ सपोर्ट गरिदिनु होला र हाम्रो सखाप टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। र म यहाँको हेर्नुहोस् यो दृश्य, टाकुरो लास्ट टाकुरो यहाँको, यहाँ माथि घनाघोर जङ्गल छ, वरिपरि यस्तो छ हेर्नुहोस् घनाघोर जङ्गल, सँगै यता वरिपरिका वातावरण एकदम राम्रो छ। राम्रोसँग नदेखाउँदाखेरि चाहिँ अलिक खासै देखिन सकेको छैन। ल हाम्रो लोकेन्द्र दाजुले चाहिँ एउटा गीत गाउनुहुन्छ, तपाईँहरूलाई मनोरञ्जन दिनको लागि एउटा गीत गाइदिनुहोस् त।
हे प्यास लागेको छ म पानी खाइदिन्छु, म पानी खाइदिन्छु, रसाएको छ यही पानी खाइदिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्री पानी खाँदै।
पानी खाइदिन्छु माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मलस्याङ्री सलाला। ल हामी गीत गाउँदै चाहिँ एकदम लगाएर आइयो होइन। यहाँ हेर्नुहोस् हाम्रो यतातिर यस्तो हुन्छ पानीको चाहिँ नि टक्क यति सानो आउँछ, यहाँ धेरै पानीहरू यता पाइन्न होइन, वरिपरि यस्तो छ अनि उता चाहिँ त्यस्तो छ।
चिसो छ यहाँ।
त्यो भएर कारणले गर्दाखेरि पनि पानीको अभाव हुन्छ। अब खानु पऱ्यो के गर्ने यस्तो भयो यहाँदेखि आउँछ टक्क माथिदेखि। त्यही हो, ठाउँ एकदम रमाइलो रोचक अनि सुन्दर छ। अब लास्ट अन्तिमचोटि के भन्छ भन्दाखेरि सखाप टिभी युट्युब च्यानललाई सब्सक्राइब, भलगर गोविन्द टिकटक आइडीलाई फलो, त्यसपछि मेरो गोविन्द विश्वकर्मा फेसबुक आइडीलाई पनि सबैले फलो गरिदिनु होला भन्न चाहे।
आसे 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 आसे।
ओके है त, आउने भिडियोहरूमा यस्तै भलगर ल्याएर आइराख्नेछु।
ओके।
अब पानी खाँदै हामी ओके, सबैलाई बाई बाई। ल।